हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने म मयङ डाँडा गोठ फर्किँदैछु धेरै समयपछि, लगभग एक डेढ महिनापछि नै। अनि अब चाहिँ म जानु लागेको आजदेखि चाहिँ गोठ। म अब गोठतिरै बस्नेछु, हाम्रो भेडाहरू हेर्दै के कस्तो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नुमा। पानी चाहिँ आइरहेको छ अनि असीम भाइ र म चाहिँ जान लागेको, हेर्दै गर्नलाई त साथीहरू। जोनसोन राई, जोनसोन चाहिँ यहाँ छ, हाई गर्दैछ र।
लाई मेरो गीत
यहाँ जिनाले चाहिँ फोन हेर्दैछ, पानी आएको छ, कामै गर्दै छैन। विजय चौलागाई चाहिँ यहाँ छ,
के
के गर्दैन। यो चाहिँ बन्द गरेको
एक नम्बरको के पो भन्छ?
यहाँ छ। चावाहाङ चाहिँ सुत्दैछ। आजदेखि अब चावाहाङलाई म धेरै पछि भेट्नु आउने छु।
ह्यान्डसम भाइ
भाइ गल भाइ सिद्ध।
यसो हुन्छ, यतिकै यस्तै हुन्छ कि यसले गर्दा नि हाँस्दाखेरि हो नभए भन्छ मुसुक मुसुक हाँस्छु।
लाग्दैन।
जानै निन्द्रा लाग्यो।
एक छ बज्दैछ, एक मात्रै
एक छ। आम्मा कति बेला पुग्नु?
को अर्को चाहिँ यो कुरै मेरो फोनको खोइ यो माथि ल
फेसबुक बनाउनु भनेको
3 बजीदेखि जाउँ न।
म फोन बोलाउँ भयो भने त किन फेसबुक लिएर आउने
ल्याउनु कहाँ ल्याउनु त अब लिएर त आउँछौ।
हिजो लिएर आउँछु, भोलि लिएर आउँछु भन्दै थियो नि त।
के को लागि जाने त? भरि
कपी कपालमा हुँदा मान्छे सेम कोर्छ देखिँदैछु भने टक्कै त भर्खर जन्मिएको
त्यो खेमचोङको चिम्पान्जी जस्तो छ।
उता टोपी सिलाइले।
त्यस्तो
मेरो कपी है।
टोपी
अब गाडी जाँदैन होला, हिँडेर जानुपर्ने। जिके गाडी जिन्दाबाद छ।
यो सन्जीव छैन
यसो बिहान रात बिहान हिँड्नु होइन, अब बिहान हिँडेपछि त अब पुगिन्छ।
तरुणले दिएको टोपी है काका।
कति बजीतिर म पुग्छु भने त यहाँबाट 6 बजी नै 8 बजी त अवश्य पुगिदिन्छु।
फाल्दै गर्छु तल
कहाँ यता तरुणले दिएको त? विजय तरुणले दिएको टोपी।
तर भोलि खेलेर एउटा मात्रै सिम पस्छ नि।
ल
यो चाहिँ मेरो भारी हो। अब हामी चाहिँ हिँड्न लागेको।
माथि चामलहरू आलुहरू।
अस्मी चाहिँ यहाँ। आहा जिना ओ गएको हामी
घरिघरि फोन गर्दै गर्नु होला।
ल बसेपछि
ल
गर्न भाइ,
हामी त लेखाले गोठाले मान्छे कहाँ अनि पैसा हुन्छ र गर्नु।
आजको गोठाला मान्छे भएर ढाक्दै गएको घरमा हो, ढाक्ला।
घरमा गाली खानु पर्दैन आमा बाउको दोस्रो कुरामा।
घरहरू चाहिँ यस्तो छ है हाम्रो। ल केटा बाई छोरा गएको ल गोठ गएको। अँ
बाई जान्छन् कि जाने?
हजुर ल ल। अब चाहिँ म निक्लिँदैछु साथीहरू गोठ। गोठ गएर 4-5 दिन फेरि बसेर एक दिन झर्नु छ, फेरि नयाँ चलाउनु पर्ने छ, झर्छु होला अस्मीसँगै। अहिले चाहिँ हामी अस्मी घर आइपुग्नु लाग्यो है साथीहरू। के चप्पल हामी चाहिँ सयौँ दाइकोमा आएर भारी तारी लगाइसक्यो साथीहरू। ल हिँड कडा,
ब्याङ्किङ चलेको छ भने त्यो लगाइदिनु भन्नु नि, मेरो अस्ति नै मैले पैसा दिइरहेको छु, लगाइदिनु भएको छैन। सुन्नुभयो? 110 रुपियाँ दिइरहेको छु।
कहाँदेखि ल्याएको पैसा चाहिँ तैँले 110?
अस्तिकोचोटि निक्लिनुभन्दा अगाडि नै दिएको थिएँ मलाई।
लु हिँड बोक्न त,
त्यो के अरे भेडाहरू बेर्दैन, तिमीहरू के गर्दै बस्छ फेरि
के गर्नु अब, होमस्टेमा सुत्ने उठ्ने बाउको जस्तो कुराले त जम्पट बोबाल छ त माथि।
डोकोदेखि बोक्न,
डुकुमा सजिलो होला
नछुटिन्छ जस्तो त डोको खोइ
डोकोमा लान भाइ।
हो त्यो छ
नाम्लो उको छैन,
त्यो राम्रो त
पल्लो।
उनीहरूका
भोलि पर्सि आउँदा फेरि लिएर आउनु।
डोको नै 100 केजी जतिको छ नि।
सजिलो त हुन्छ नि त काँधमा भन्दा,
कोसँग
तपाईँको बुहारीसित।
फेरि म फेरि थाहा छैन।
कस्तो छ त
होइन?
कता यता हो बाटो?
ए
पानी पनि हल्का हुन्छ साथीहरू। ल है साथीहरू, म रसिङले चाहिँ भारी चेन्ज गरेर हाम्रो गाउँको टपतिर आइपुगिसकेका छौँ। यहाँदेखि चाहिँ हामीले अब चौरहरू भेट्दै जङ्गलहरू, चौर जङ्गल छिचोल्दै चौर पुरै फुल्ली मयङ डाँडा पुग्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यत्तिकै हिँडाइले 2 घन्टा जतिमा पुगिन्छ भन्ने आशाको साथ हिँडिरहेछौँ साथीहरू।
के छ बाउ?
गाह्रो छ राजा, मयङ पुग्नुलाई यति टाढो छ कि टाढो।
गाह्रो छ तपाईँ भोट आजै झर्नु थियो।
हजुर आजै लिनु जाउँ त बिस्तारै।
हुन्छ हिँड्नु न। कतिवटा दुन हुँदैछ अहिले?
अहिले 30-35 वटा छ।
30-35 वटा है।
हजुर
हैट नगरी नहुने, गरौँ यस्तो गाह्रो छ।
नहुने यस्तो
हामी चाहिँ भत्तीसँग बाटोमा भेट भएर 3जना जाँदैछौँ है। हैट यो बाटो तपाईँ दिनमा 2 चोटि है,
दिनमा दुईचोटि हो, प्रत्येक दिन।
प्रत्येक दिन। तपाईँ जतिको चाहिँ हाम्रो गाउँमा टक्कर मान्छे छैन।
टक्कर होइन, दुखित छौ जिन्दगी, दुखित संसारलाई दुखित छ। गुन्द्रा पनि टिपेको छैन, अहिले गएर टिप्नुपर्ने।
ए 3-4 दिनसम्म छोडिदिनु
गएन बस्दैन सिकाउमा, दिनमा नटिपे टिपेन भने त बस्दै बस्दैन।
है।
हामी चाहिँ खोला आइपुगिसक्यो साथीहरू। खोलाहरू पनि अहिले त बढेर हो।
खोला चढ्नु नै गाह्रो रहेछ हौ। ठुलो बोल गरेर आएको ठुलो खोलालाई त। डढेलो भन्नेमा आइपुग्यो काका।
डढेली भन्ने ठाउँ आइपुगिसक्यो साथीहरू।
हजुर एकदमै ढुङ्गाको बाटो
गाह्रो छ है।
गाह्रो छ।
तपाईँहरूको पहिला यहाँ गोठ थियो है पुर्ख्यौली पनि?
हजुर पुर्ख्यौलीहरू यहीँ थियो त मेरो हाम्रो पहिला ठुलो गोठ थियो त यहाँ त पहिला त।
बाजेदेखि बसेको हो कि बाबुदेखि चाहिँ हो तपाईँको?
हजुर होइन, बाजे जुजु बाजेदेखि नै पहिलादेखि नै अब यो नखते भयो, मायापा तलबाट पुर्ने दलले उनीहरूको बाजे बाजे जुजु बाजेको पालोदेखि नै पहिलादेखि नै यहाँ अन्तरे कान्छाको यो हिस्सो दिएको कसमा चाहिँ धेरै गोटो थियो पहिला पुर्ख्यौलीको गोठहरू, औले बस्ताहरूको
औले अहिले पुरै बढी औले पाल्ने छोरो।
छोरो अहिले चौरीतिर बाख्रातिर भेडातिर लाग्यो।
हामी युवा पुस्ता व्यवसायमा लागिहाल्यो कि अब।
हजुर अर्कै व्यवसाय लागेर अर्कै परिवर्तन भयो भनौँ न होइन।
यो ठाउँमा चौरी चाहिँ फर्स्ट तपाईँहरू नै होला राईले पालेको हाम्रो गाउँमा है,
गाउँमा होइन हो नाम छौँ र म होइन हो।
नाम छौँ। अनि अब पाल्दैन सायद पछि
एक वर्ष हाम्रो अगाडि पछाडि
गोठमा यति बेला एकजना मही हलाउनु हुनुपर्छ क्या,
म यहाँ हलाउनु हुनैपर्छ,
बाछा थुन्ने खोल्ने।
एक्लोले त हुँदैन नि चौरी त, औले जस्तो हुँदैन नि।
उसले त 10 दिनमा एक धान मही। अनि टेका भाइ के छ र जिन्दगीमा एकछिन टेकाउन होइन।
र त हो
ल है साथीहरू, धेरै समयपछि लेक लाग्दैछु। मन चाहिँ कस्तो फिल भइरहेछ भने आनन्द लागिरहेछ कि।
त्यही हो नि,
दिएन दाजुलाई भिडियोहरू छ नि हेर्नु, युट्युबमा लगाइदिएन।
भिडियोहरू लगाउनु दाजुले त निकाल्नु
यही हो।
ल है तब
85।
बोक न लु, कुन हलुङ छ छानेर बोक
हुन्छ नि एउटा
लिन लु।
दाजु होइन दाजु
आज क्यारम बल भेट्नुपर्छ भरे। काका आउँदा चाहिँ नजाने,
गएन छैन स्टे गर्ने।
किन छैन, दिनै पछि हामी खेल्दैछौँ।
अस्ति हराएको फेरि भेट्यो।
ल टेम्बाले लिएर पनि रातभर छ्याङ्गै बनाएर साथीहरू त्यहीँ खाना खान्छ, त्यहीँ बस्छ, कोही बेला उतै खाना खान पुग्छ।
कति दिन भयो, कति दिन भयो खेलेको तपाईँहरू?
2-3 दिन भइसक्यो त। जाउँ त धरानसम्म, लु बोक्नु साथी धरानसम्म जाउँ त।
के चाहिँ हुँदो रहेछ त?
के चाहिँ हुँदो रहेछ त, धरानसम्म जाउँ। यो त नि गुरुङ बुढोले बुनेको जोको रहेछ। ए गुरुङको सिट परेछ त राईको।
चिनी दुई
चिनो कतिमा नि
दुई पाती थियो आलुमा,
दुई पछि हाल्नुमा।
दुई पाती एक पाती आलुमा आउने त भइएन, गइहाल्छ।
12-13 केजीको वेट झर्दा त नि।
राम्रो तरिकाले पछाडि रहेछ। मेरोमा हाँस्छ त फर्केको पनि त कहिले मैले जिन्दगीमा बाँदर पछारिएको देखेको थिइनँ।
हामी चाहिँ अहिले हात्ती मारे आइपुगिसक्यो साथीहरू। पहिला यहाँ हाम्रो पुर्खाहरूले हात्ती मारेको अरे, हो कि होइन? यो चाहिँ साँच्ची हो कि बित्थामा नि
अरे एकदमै तत्थैन र हात्ती माऱ्यो भनेर
गाडीमा लग्दैछ अरे हात्ती मारेर
बोकाएर नि
7-8 जना ओडा कि के पो लगेको अरे।
काठमाडौँ नि होइन उमाने दरबारमा लगेको नि
काठमाडौँ दरबारमा लाँदाखेरि चाहिँ उसलाई
पक्राउ परेको।
पक्राउ भएको भएर तैँले हात्ती माऱ्यो भनेर बक्सिस माग्नु जाँदा चाहिँ पक्राउ खाएको अरे।
पैसा नि तर त्यो बुढोसँग टन्नै थियो रे, कति तिरेको अरे। यहाँ नि गोठ घर टन्नै थियो त पहिला।
टन्ना त्यो पल्लोपट्टि तिमीहरूको रक्सी केसी बाबुहरूको थियो, यहाँ माथि त्यो पल्लोमा यसमा पहिला सुरुमा चाहिँ रसानेको थियो नि, रसानेकोदेखि आयो यतापट्टितिर रसीको बाजे थियो। तपाईँले राख्नु परिरहेको
5:30 त हुनु लाग्यो त।
छ लाग्यो के पो छैन गएको समस्या। आज मैले बोनस ल्याउनु भन्दै थियो त
5:30 अरे 4:30 भन्दैछु।
4:30।
भर्खर खोज्नु भन्छौ। मेरो बिहाको छ हल, त्यसको लागि चाहिँ खोजौँ भनेको। बाँचिगयो भने हुर्काइहाल्यो भने
यतै भराउनु भएको कि उतादेखि आएको?
उतैदेखि बिहा हुने लिएको नि। 80 भाइ चाहिँ पछाडि आउँदैछ। यहाँदेखि चाहिँ झनै अब चाहिँ पुगे जस्तो लाग्छ म चाहिँ, त्यहाँ जस्तो लाग्छ। तर के गर्नु, 1 घन्टा 45 मिनट जति लागिहाल्छ।
लगभग 1 घन्टा
अझ छिटो पुगेमा होला तपाईँहरूलाई देखाउँ भन्ने योजना गरिरहेको थिएँ साथीहरू। रात परिजान्छ सगुट पुग्दै सकिएन हौ डिलमा।
यहाँको काका ए अहिले चाहिँ हिँड्दा
हजुर केही छैन, ताम छुट्याइ के गाह्रो नसकिँदो रहेछ।
गाह्रो छ एकदमै, नसकिँदो रहेछ। म त हातै नै कम्मरमा लगाइन्जेल भयो।
जाम भनेको के त आइपुग्दैन के हो?
उता नि यता गोठमा होला नि त नि, उता यता गोठमा बस्नु होला नि त।
हजुर ऊ पनि जान्छको
बिस्तारै आउँछ, आफू खिच्ने होला।
के। हामी चाहिँ अहिले तरुल भएर आइपुग्यो साथीहरू।
होइन अलिकति
आलुबारी पहिला यहाँ आलु रोप्थ्यो।
तरल भएर भन्छ आइपुग्दैन क्या काका, ऊ निकै नै भुल्यो कि तल। अहिले त मोबाइल छ कि होइन त,
त्यो त हो,
टाइम हेर्दै भुल्यो। यति बेला म पुग्छु भनेपछि अन्नेस काटेपछि त सकिगयो। बस्नुमा गएको चाँडो यता बिसाउनुहुन्छ
हुन्छ। यतातिर घोडा आउँदो रहेछ हौ।
घोडा त
अफ
तपाईँको चामल
हुन्छ, निकालिदिनु
एक एक हजारमा हालेर लिएको, ए 5500मा हालेको, 1000 फिर्ता दिएको झोला पो त।
500 हालेको 1000 फिर्ता है।
हजुर लु त हुन्छ ल, हस् त लुकाएको मलाई लाग्यो ल, हुन्छ भरे आउनुहोस् न।
हुन्छ त्यसो भए यतिर भेटौँला न है, म पनि टाइम भएन आउँछु म भेडातिर। हुन्छ हुन्छ हस्
सब बनाउँदै म पनि अब बिजी हुन्छु आज त, बनाएर सरेको छैन, झन् छैन, कुन बेला हो कोही, म त भरे राति आउँदा पनि अलिक ढिलो आउँछु।
हुन्छ हस् हुन्छ भतिजा हस् हुन्छ। अस्ति मलाई पर्खिँदा पर्खिँदैन होइन, म चाहिँ जाँदैछु। अनि पनि हल्का छिटायो है, अनि गोठ गएर बस्ने योजना गरेँ मैले चाहिँ। हो फेरि फेरि तरी ल तरी तरी। घोडा नि मैले चाहिँ बाटोमा भेटेँ, मासतिर गयो भने लगेर नुन दिनु पर्यो। डाँडा आइपुग्यो साथीहरू। यो चाहिँ हाम्रो थाथलो सिरिजको होमस्टे। अब चाहिँ म गोठ पुग्नु लागेँ। अस्ति मैले आउँदो रहेछ गीत बजाउँदै बुफरमा। डाँडा चाहिँ साथीहरू अब सुक्खा लागिसक्दो रहेछ है। धेरै समय चाहिँ डाँडा गोठ आइपुग्यो साथीहरू। सुक्खाले दाउराहरू लिएर अब आगो फुक्नु खोजेको ल्यायो। ल साथीहरू गोठ आइयो धेरै समयपछि। गोठमा चाहिँ गोठको हालत चाहिँ यस्तो रहेछ। गोठ आइपुग्यो, गोठको हालत चाहिँ यस्तो रहेछ। अब छोडेर गएको त हो है, तर भतिजकेर बस्थ्यो त्यो चाहिँ पाराले हिँड्ने रहेछ, भाका टिपिने रहेछ, खासै आगोहरू पनि फुकेन रहेछ। गोठ चाहिँ एकदमै यो कहिले वर्षमा भएको जस्तो छ कि 2-3 वर्ष छोडेको त्यस्तो देखिरहेछ। सो त्यही हो, गोठ आइपुग्यो। अब नेक्स्ट अर्को भिडियोतिर गोठहरू मेन्टेन गरेको मर्मत गरेको ल्याउने नै छु।
असिम भाइ पनि यहाँ तलतिर आउँदैछ होइन। भिडियो चाहिँ मैले अब यहीँ इन्ड गर्न चाहेँ, किनभने रात पनि पऱ्यो होइन, अब गोठ पनि व्यवस्थित छैन, अब व्यवस्थित गर्नु पऱ्यो, बनाउनु पऱ्यो। एकदमै बेहालत छ क्या गोठको चाहिँ हालत, हेर्नु त मान्छे नबसेर। अब चाहिँ यसलाई म एकदमै व्यवस्थित तरिकाले ओभानो न्यानो बनाउने छु, हेर्दै गर्नु होला है त साथीहरू।